असार 15 छेत्री बाहुनले मनाउँछ अरे, हामीले असार 16 मनाएको हो नि त।
तर नङ चाहिँ लास्टै फोहोर देखिरहेको छ होइन, काम गर्ने त्यो।
ए एउटा बोट त्यो लाजा।
यो खालको बरु लोकल हानेको हुन्थ्यो होला है।
यति पो देखिँदैछ मासु त यहाँ त।
राति बिर्सेको।
टक्क लाएर हाम्रो मासु चाहिँ रेडी भइसक्यो होइन।
स्वादै हुँदैन भरे
देख्यौ के फेरि
धानै चिज खाइदिने हो क्या।
हातले
फोपो खाइदिउँ त।
भेटाइदियो कि क्या? हान्नै सक्दिनँ दाजु त्यसले त। म त अब नाकमा
ए।
सोध्नु नि।
साप्रोमा गाह्रै हुन्छ नि।
4 फिट परबाट बोकेर लिएर आँखा लगाएर आएको म पनि।
मासु।
कालो आइरहेछ भाइ, खाइदेऊ।
मासु पाडाको पुगे लैजाऊ 25को, नपुगे 12.5को।
खाइदेऊ। खाइदिउ खाइदिउ खाइदिउ।
आऊ सेकुवा खानु छोरचेली हो के गर्छ।
तिम्रो जस्तो मुटु हाम्रो पनि छ। मैले नयाँ नम्बर अर्डर गरेको छु।
फोपो खाइदिनु।
मासु पाडाको पुगे लैजाऊ 25को, नपुगे 12.5को, तर मासु चाहिँ ब्रोइलर हो फेरि।
भरे ऊ।
Hello and namaste, welcome to my vlog in another video. आज चाहिँ टक्क लाएर हाम्रो चाहिँ बेलुका खानाको सट्ट शिकार टक्क लाएर
बैलु।
बैलो रोस्ट हाने अरे फुपू।
रोस्ट हान्नु त।
ल अब रोस्ट हान्ने बिहानकै भनौँ होइन, बिहान चाहिँ हामीले के खाइयो?
त्यो चाहिँ त्यसलाई सेकुवा भन्छ।
ए बिहानको चाहिँ सेकुवा। ल अब त्यो सेकुवा भन्छ। अब भिडियो चाहिँ भोलि हालिदिनु पऱ्यो भनेको। अब टक्क घरबाट ल्याइ
पैसा लिएको।
टक्क अब हाम्रो चाहिँ काटाइ सुरु।
हिजो मैले दुई पोका झारेको थिएँ नि त।
के गरेर सेला?
मसला दाइ चिकन ए चिकनको लागि।
हाम्रो
यो खालको बरु लोकल हानेको हुन्थ्यो होला है।
हाम्रो
अब यो मात्रै पिस हो।
अब टक्क हाम्रो चाहिँ अब यो काटिसकेर टक्क मसला मुसिन्छ।
छ नि त्यहाँ। कहाँ उता कहाँ?
फेरि म त अहिले त किन हो साह्रो।
ल्याउनु न कस्तो हुन्छ।
हाल्नु नै।
एक जमाना त म
हाल्नुपर्छ के दामी।
ल हाल्नु त दामी। गीत चाहिँ अलिक सानो सानो पार्नु।
ल।
ल्याउनु न छिटो।
बोकेर लिएर आएको कि।
रक्सी लाग्न पोख्दा।
यति पो देखिँदैछ मासु त यहाँ त।
3 किलो हो अनि यसलाई नै भन्छ चिकन। त्यो घरको चाहिँ यतापट्टि वरि बस्नु नभए त म त बिजोग नि।
अनि यहाँ चाहिँ अलिकति के हेलो। छोडेको होइन, अब यो मासु नराम्रो।
राति हो कपले हो।
साइला भाइ त
बेसार बेसार
बेसार हालौँ।
बेसार त राम्रो भएको क्या।
हुन्छ।
चिसो नलिएको।
कहाँबाट चिसो हुन्छ र नगर्ने पनि।
हामी त के भएको मासु खाने तरिकै छैन र के।
हो।
उस्तै बाध्यतै पर्लाई चाहिँ गाह्रै पार्ने रहेछ।
अब यो छोडेकोले के खान्छ हेर्नु न।
मासु खाइन्छ नि यहाँ।
मन परेदेखि त म चाहिँ पैसा तिरेको।
टक्क लाएर होइन।
अलिकति अलिकति
पुगेको अब हो।
अब भयो।
यहाँ मेरो एउटा गीत थियो।
दुश्मन हेरेको हेरे।
बेसार चाहिँ धेर भयो होइन।
होइन ठिक छ।
राति त देखिँदैन अरे हौ।
लाजा।
लाजा आठा।
अब चाहिँ पुग्छ यो हाल्नु चाहिँ।
होइन तितो हुन्छ नि।
हाम्रो यो छोरा त हो, कति
टक्क लाएर हाम्रो मासु चाहिँ रेडी भइसक्यो होइन।
अलिक बिस्तारै।
अब फेरि यहाँ तेल पनि खारिँदैछ। अलिक आगो पो भएन रहेछ।
हामी चाहिँ टक्क सबैजना छौँ होइन।
खाने नि तिमी भोलि मेरो मामाको खेत सकिदिन्छ।
हैट चिकन टक्क चिकनको रोस्ट।
मेरो मोबाइलमा चार्ज
अस्ति माछा पनि खाइयो रोस्ट, तर अलिक भिडियो चाहिँ बनाउनु पाइएन होइन।
धीरे धीरे
टक्क लाएर आगो फुक्नुपर्छ फेरि। के अब रेडी हो फेरि हाल्नु?
तेल खाएको छैन त हौ, आगै बलेन कि।
आगो पनि उभै मात्र बढी जाँदो रहेछ।
अलिक खरेको छैन त्यो त,
त्यसलाई फेरि केमा राख्ने? अर्को पनि नाङ्लोमा त नाङ्लोमै राखेर होइन, नाङ्लोमै खाँदा पनि हुन्छ नि।
होइन यस्तो यस्तो सिट देखेको छु फोटो।
ए त्यो भए त झन् चाहियो भने ऊ त्यही होला माइलाले बोकेपछि के छाड्नु लाग्यो माइला? जाँड नखाऊ है यस्तो मात्ने चिजहरू
के गर्ने हो लत बसेपछि होइन खेडु।
हो, लत बसिहाल्यो। हाम्रो चाहिँ मासु रेडी
फदरको त्यत्रो सुरु त आँट्छको नगर न साइला भन्छको गएको थियो सुतुतो झरी त गयो नि भिडियो गर्दै थियो भन्दै थियो।
दादा हुनु होइन।
लेडिज फोन भन्छ कि यसलाई चाहिँ।
मेरो मम्मीको पनि थियो कि
धेरै अगाडिको फोन हो यार,
मेरो चाहिँ बोक्ने हो क्या।
दामी पनि पारिदिएँ मैले नै।
यो गीतले चाहिँ नरुनु ल, हामी सुड्डोहरूको हो क्या यो गीत चाहिँ,
आइफोन हो साइला भाइ।
सुड्डोहरूले सुन्ने गीत हो क्या यो।
यो त फेरि हामी नजन्मेको आइफोन हो नि, सामसुङ रहेछ होइन।
खोइ
जमानाको हो यो,
जमानाको फोन हो यो त, धेरै अगाडिको फोन हो।
यस्तो ठिक छ फेरि यो फोन।
फेरि मोहन राईको पासमा यो फोन
म जमानाको अनि यत्रै हो भोल्युम
यहाँबाट त यति नै हो।
टक्क रेडी भयो अहिले।
यो हामी खाइहाल्नुपर्छ है। अनि सेली जान्छ, अनि सेली जान्छ के त्यसै त यो मासु खुवाएको स्वादै हुँदैन भरे हामी
होइन नि। यसमा खानु, यसमा खानु हौ। त्यहाँ भात पनि छ कि कुकरमा छोडेको।
ल जठा
देख्यौ के फेरि
धानै पछि खाइदिने हो क्या।
हात चाहिँ उयो छैन, केटीको छेउछाउमा देख्यौ कि
एउटा टच देऊ त मलाई। यति यतिको छ
हाम्रो गाउँ एक्लै बाटो उठेको जस्तो लागेर म त हामी जस्तो घुस्ने नि त अब ए फोपले त ए तिमीहरूको अहिले आशा हुनु गऱ्यो
मैले पनि हानिदिएछु नि नाच फेरि है।
भयो होला हो।
फोपले।
अह
यस्तो
पक्रेर पो घुमाएको ल।
यस्तो राम्रोहरूलाई चाहिँ चार्ज घुमाइदिन्छु त।
हुन्छ ल,
तर हामी चाहिँ फेरि केटीहरूसँग होइन नि त बाबा।
ओके
अब टक्क हाम्रो चाहिँ भुटान रेडी।
ल हाल्ने गरौँ न सामान चाहिँ।
ल
केसँग हाल्नु? अचारमा बनाएको, अचारमा बनाएको
खोइ त उम्माहरू अचार बनाएको लु न।
मेरो काजी म त बिर्सिने भएको छु।
आऊ है केटा हो,
अचार त हुनु पर्यो नि, टमाटर सबै त्यस्तै हो।
अदुवा छैन ओ दाइ, टमाटर अदुवा टमाटर लसुन भयो भने भयो के। ए हामी कहाँ स्ट्यान्डर्ड तरिकाले खान्छ त हौ। अनि खोर्सानी भन्ने भयो क्या।
तर यार साह्रो काइदा चाहिँ भएछ, अड्काउँछ है साथी यस्तो त।
निलिन्छ हो।
जाँड खायो लक्ष्मीहरूको त है।
अँधेरोमा त टर्च बालेर त हो होइन फो।
छोरीलाई पनि पठाइदिएको
काजलको त्यो
कसले खान्थ्यो
भतेको छैन, टिमुर छैन है।
टिम्बुर त रुखमा
यस्तो दामी हुन्छ यसमा।
अचार चाहिँ
ठुलो न यो सेली जान्छ कि निकाल्ने खाइहाल्ने हो कि।
हो, म त एकैचोटि गरेर खाऊँ भन्ने सोच्थेँ।
त्यसरी हुन्छ त अनि सेली गएको चाहिँ कसरी खानु हौ?
ने ल
फेरि हाम्रो यहाँ है सुँगुरको के को खानु त्यो चाहिँ त गरिहालिस्।
यता ए ल अहिलेसम्म बनाऊ न, एकछिन गफ गरौँ ल।
भन्दा
ओके
मेरो त ब्याट्री छ।
ल हाल्यो
दबाई गन्धेबाट निकाल्ने
मैले माइलालाई भनेको त
सिद्ध नि फेरि उसको त हात त त्यस्तो छैन।
म त फेरि बत्तीले लग्छ हाल्ने हो।
अब नाचको त अनि अब कोरोना लाग्ला जस्तो गरेर तर धेरै लाइट थियो अलिकति, एउटा चाहिँ कम गरेको
हेर्छु यस्तै त देख्छु राति अँध्यारोमा यस्तै देख्छु।
चला साथीको आज यो हामी
होइन हौ, यो त के हो, यो भिडियो हुँदैन यस्तो।
ठिक छ त।
अलिअलि तेल पनि निकाल्नुपर्छ ऊ हुन्छ।
मनले त यस्तो भयो हामी फर्स्ट टाइम देखेको मनलाई म त्यति नाचेको।
हामी अलग्गै नाचियो, सिद्रा नाच्यो।
ल
हाम्रो त्यो त नगर्न कोरोना लागेको मान्छे त
अझै आधी नै बाँकी छ।
एकदम दूरी कायम गरेर नाचिन्छ अब।
ल है साथी हो।
दिलीपहरू गइगयो, लास्टमा त दयाहाङ पो आइदियो लास्टमा। हामी त
जमाना छ त होइन भाइ?
ल साथी हो, दयाहाङको फिल्म धेरै नहेर केटा, जारी फिल्म भर्खर।
लास्टमा त दामी, मैले फेरि हो नि सबैको चित्त बुझाइदिएको।
नगर्नु नि। बनाऊ।
ल त्यति नै हो, अब यो एक ल ल यता पनि खाऊ है।
ल हो।
बरीलाई पुऱ्याइदिएको।
हेलो।
खाऊ है साथी हो सबैजना टक्क।
यस्तो हान्नु होला।
असार 15 छेत्री बाहुनले मनाउँछ अरे, हामीले असार 16 मनाएको हो नि त।
तर नङ चाहिँ लास्टै फोहोर देखिरहेको छ होइन, काम गर्ने जस्तो।
ए एउटा बोट त्यो लाजाटा बोट त।
यहाँ सुर्काम न।
आ यो सिलौटो।
होइन होइन।
जुठो मिल्दैन।
होइन, मिल्दा मिल्छ ल।
ह्याप्सी हान्नुभयो साथीहरू, जाल खाप्नु।
भात अलिक पकाउनु पर्थ्यो क्या नि त, भात यति हो।
साह्रो मिठो हुन्छ। आजकल चाहिँ किन हो नपाएर होला, मासुभन्दा पनि मिठो लाग्छ।
ए दिनमा 25 3,000को मासु खाइन्छ अनि के भन्नु हौ? अब बिहानै 1,000को हानी होइन, अब 15 2500 हो।
50 बिस।
दारू सोरो गरेर त 4,000 पुग्यो।
भोलि पनि खानेमा खाऊँ।
होइन, दिने त नखाने साथी बर्खामा खटिनु सक्दैन।
खाएको ऋण एक दिन तिर्छु एक दिन भन्दै कहाँ सुनेको छौ न।
माइला गफ नहान न।
तिर्ने त जसले खाएको उधारो त्यसले जीवन सुधारो भन्छ, त्यस्तै हो।
उधारोको कुरा नगरौँ न, यस्तै हो जिन्दगी।
हामी खाँदै खाएर हिँड्नै पर्छ क्या हो।
ऋणमै छु म पनि, तर मलाई यसरी मलाई चाहिँ यस्तो लाग्छ क्या।
अहिले भोलि बिहान।
भाइ भतिजाहरू भनेको एकदम मलाई सही लाग्छ क्या, साथी भनेको। मलाई ठुलो मात्रै चाहिएन, दुलो भएको थियो।
यस्तो त नबोलौँ न साथी।
मलाई कहिले पनि उ नगर्नु।
एक कटा ल।
म
न डान्स।
हामी नै गएको त हौ, तर अहिले चाहिँ गर्छ अरे नि, सोधेँ अरे होइन त, त्यति भए पनि सम्झना गरिदिएछ।
होइन, त्यस्तो होइन, म त भन्थेँ।
महेश दाइले भनेको फेरि मलाई चाहिँ।
अड्क्यो गाँठे, भातले अडाइहाल्छ।
अब के गर्नु, त्यो अघि नै फालिहाल्यो गाएर।
बिउ सघाइहाल्यो है। यो जुठो है मेरो, नखाऊ है साथी।
ए ल ल।
यो भात हौ। होइन, अड्कियो के मासु खानुबाट।
मासु पनि त जुठै भएको छ नि, नखाऊ होइन।
रक्सी पनि छ यहाँ त फेरि।
रक्सी खाएको
नभएसम्म मासु पनि खालि घिउमा उमालेर खानुपर्ने हाम्रो त जिन्दगी।
भोलि बिहान पनि आउँछ दाइ, जहाँ खानु चाहिँ।
तल हाम्रो जोत्ने होइन?
माग्न।
हँ? तल जोत्ने होइन?
अँ, बिहान।
म ल्याइदिन्छु एक जम्बु ल।
पकाउनु भनेको छ अरे। भर चाहिँ नभन्नु, अलिअलि।
एक जम्बु ल्याइदिन्छु म। होइन होइन।
गोरु लग्ने तैँले?
होइन हौ, ऊ मगर बाउ के केको गोरु अनि हाम्रो घरको गोरु बाउले जोत्ने क्या।
ए डियर, अनि घरको गोरु चाहिँ किन जोत्नु नसक्ने तपाईँहरूले?
बाबा।
चाप्रुमा कस्तो गोरु जोतेर आएको?
चारवटा हलो भाजेको दिन हो क्या?
हो हो, गोरु त अनि तल्लो गाह्रो।
त्यो गोरु जोत्नु भनेदेखि नि तिमीलाई म फुल माला लगाएर त्यो गोरु पनि बरु बाउलाई फकाएर हुन्छ कि बिरुवालाई फकाएर सौगात गरेर
बाजी खेलौँ ल, बाजी खेलौँ ल।
है।
होइन।
यता है।
हुँदैन।
एक फोकामै रुन्छस्। होइन नि, साँच्चै त्यो गोरु ओभर रहेछ। मै तर्सेको अनि।
यस्तो घारी त नि बाबा।
पहिलो कुरा चाहिँ नार्नु सक्नुपर्छ है।
होइन, म गोरु नजोत्ने मान्छे हो हामी।
होइन त।
त्यही त, त्यही।
तर म चाहिँ आजसम्मको गोरु चाहिँ बाबा फेरि
होइन नि, सङ्गम नै देखेको रहेछ हाम्रो गोरु।
फोपोले त हाम्रो घर
सक्दैन नि हाम्रो गोरु। फेरि बोलाउने भनेको सङ्गम ढुङ्गै ढुङ्गा छ किन भन।
त्यो कोदो रोपेको बेला होइन त मैले।
अब के भन्नु गोरुलाई त।
मैले सम्भव
हिँड तिमी ल ल घोची मात्रै हिँड्नु त गोरुलाई त अनि कहाँ हिँड्छ अनि?
मलाई अघि तारे बुकेले साह्रो रिस उठाएको।
बुके त तारे ठगार छ हौ।
गोइराबारी। गोइराबारी एक फन्को लागि यहाँ घर लिएर पानी खुवाएर लगेर जोत नारे बल्ल बल्ल। त्यो पनि के भनेदेखि बुकेले हानिहाल्ने के तारेलाई।
बिहान। अँ, 10 लाख।
अनि फेरि त्यहाँबाट त ए म त यस्तो रिस उठ्यो।
जित्नेलाई त हेपी नै हाल्छ नि त गोरु।
अनि बुकेलाई चाहिँ काँडे हालेर जोतेको।
भस्मे बोलेको खोइ हौ।
तारे गोरु फेरि कुना लाग्नुपर्छ, हरिसमा सुतिन्छ नि त।
फेरि त्यसको त खुट्टा जान्छ नि, हरिस चोट्यो भयो त।
छेउमा पनि त्यही हो त्यो।
मान्छेलाई हली हेर्छ क्या खतरा त्यसले चाहिँ फेरि।
सुम लाउनु पर्छ, ढाड थाप्छ, थाहा छ छैन?
तर चाक पनि चुच्चो पार्छ होइन।
यस्तो ढाड उठाउँछ, थाप्छ।
यस्तो लौरो उठाउँछ त्यो उ गोरुले यस्तो उ गरिहाल्छ क्या।
मलाई त गोरुले त पिट्टु पत्याउँदैन।
तर के भयो, बुकेले खस्दै जान्छ है।
फेरि मलाई लिसन।
बुके त गोरु त त्यस्तो गोरु।
काँधै
समटाइम लिसन तर
बुके जतिको गोरु संसारकामा छैन क्या।
गोरुले जतिको काम अरूले फेरि गर्दैन नि बाबा।
गोरु त गोरु हो, तर
त्यही भएर पिट्न मन लाग्दैन मलाई।
पिटिन्छ।
जोत्न पनि सिक्छु अब होइन, तर म गोरु पिट्न
कसैले एक सट्टा
खाने गोरु नै पिटी हिँडिन्छ।
मलाई त थाहा छैन।
म
काम उसैले गरे बढी गरेको हुन्छ। त्यो भिडियो त उमा पनि छ त, मैले अहिले फेसबुकमा हालेको छु। कसले साइला कि माइलाले खिचेको?
अर्को लट पनि पाकिसकेको छ हाम्रो टक्क लगाएर।
घरबारी फाप्दैन।
साइला भाइ र मेरो प्लान पनि कस्तो थियो थाहा होला नि होइन, खरबारीतिर त्यस्तो हामीले जुन सोचिन्छ त्यो होइन गरे क्या जिन्दगी होइन, जुन भोगिन्छ त्यो भन्थ्यो हो जस्तो पनि लाग्छ यार। के सोचो के भइदिन्छ होइन, अर्कोचोटि भए केही भोग्नु पर्छ, अर्कोचोटि सोचेको त केही पुरै हुँदैन यार। गाडे मासु झिक्दै खाएको।
अनि उसले
ल ओ साथी हो खाउँ।
म त अब नाक नाक
यति त साथी हो, अझै यता पनि छ।
अब चाहिँ एकलटै हानिदिउँ ल लास्ट।
एक लट अब लास्ट।
ढिलो पाक्यो क्या, दाउरै बलेन हौ।
तर ठिकै हो, गफ गराए अनुसार होइन।
मिलाउन हो पर्तिके काठमाडौँको दुई तिनजना छमियाहरू छैन।
साइना भाइ हेर, सिधा कुरा भाइ, अब तिमी भन्छौ दाइ तपाईँ ठुलो हुनुहुन्छ भन्छ मन भो।
ल ल भोलि नै चाहियो मलाई ल।
भोलि त अनि हामी काठमाडौँ कहाँ?
माइला खाना।
ए काठमाडौँ पो? काठमाडौँमा त भयो।
ल भयो न अब यस्तो कुरा
रक्सी थियो खोइ।
के भन्नुहुन्छ?
ए भात
भात भाँजा यस्तै मात्रै गर, अलिक यसरी देखाऊ के भ्लगर भनेको तिमी यस्तो होइन, यस्तो गर्ने यसरी तान्ने
होइन फुपू।
बुढी बुढी
नगर्नु नि।
ल छिटो नै यता हाल्नु न।
पहिला सङ्गम।
मैले
मासु चाहिँ हो नि त टक्क होइन ल।
पुगेन रोस्ट।
यो मासु किन मैले खान सकिनँ हौ?
फेरि पातैले अनि
जो यतालाई पनि अनि भेटाइदियो कि क्या?
फुपू खाइदिउँ त।
हानिदिउँ न, हानिदिउँ।
हान्नै सक्दिनँ दाजु त्यसले त। कामले गर्दा हो, कामले गर्दा त्यो भाइ सकिएको।
साथी हो।
एक दिन काम गरेर आउँछ साथीहरू, म दुई दिन काम गरेर आएर त खाँदैछु साथी, पस्नै सक्दैन रहेछ यो है।
होइन भाइ, साप्रो कसो हुँदैन रहेछ माटो त, मैले पत्ता पाएँ।
सोध्नु नि।
साप्रोमा गाह्रै हुन्छ नि।
4 फिट परबाट बोकेर लिएर आँठा लाएर आएको म पनि।
हाम्रो बडो टेबल जस्तो के छेउमा त परबाट माटो लिएर आँखा लाउनु छ अनि।
त्यस्तो होइन, गरौँकै माटो लास्टै कादुलहरूकै जस्तो।
आया।
अनि दुई भाइ मात्र यो छेउकुना काट्नु पुग्यो, दिउँसो त पिर पर्दै एक दुई काल्ला लगाइन्छ यो हलीको पछि।
साथी बेसी प्रवीणले कहिले पर्व माग्नु थियो पहिला?
30 गते।
30 गते अरे।
30 म पनि जाने।
फेरि यस्तो म त यस्तो हाँसेको होइन, फेरि हाँसेको भने यस्तो भएको होइन, म आइदिएँ।
हाम्रो टक्क अर्को ठाउँमा नि रेडी हुँदैछ।
चारजना रोपार लिएर आउँछु गऱ्यो नाइजा भाइ।
यसले चाहिँ फेरि
टक्क लगाएर है।
अनि म स्कुल गएको दिन के के
हाम्रो अन्तिम चोटिको।
दामी पाक्यो है यो चाहिँ।
तर अघाउनु पनि सबै अघाउनु चाहिँ अघाइसकेको छ नि है।
सङ्गम दाइ जब आफै के दिनु दिनु भएन।
टक्क लगाएर होइन, पाकिसक्यो।
त्यस्तो चाहिँ छैन। अब हेर त बोल्दैछु हो गरेला बोल्दैछु त गरे हेर न।
ल। खाउँ, यो चाहिँ हाम्रो अन्तिम चरण है।
ल लास्ट दामी पाक्यो है साथीहरू चाहिँ।
ल।
साथी हो, मासु चाहिँ नछोडौँ, भोलि आउँदैन होइन।
आऊ भनेर डाइरेक्ट गर न।
एकचोटि ट्राई हान्नु न।
भाइ, भर्खरै ती बुढी दिएछ अनि आऊ।
आथा तातो रहेछ। अब यो मासु अन्तिम चरण लाम्मै त्यो त कालो आइरहेछ भाइ, खाइदेऊ
फेरि बुढीले थाहा पाउँछ भने त एमके डन। मासु।
मासु पाडाको पुगेले जाऊ 25को, नपुगे 12.5को।
खाइदेऊ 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 खाइदेऊ।
आऊ सेकुवा खानु छोरचेली हो, के गर्छ?
तिम्रो जस्तो मुटु हाम्रो पनि छ। मैले तर यो नयाँ नम्बर अर्डर गरेको छु नि।
हो खाइदिनु।
मासु पाडाको पुगेले जाऊ 25को, नपुगे 12.5को, तर मासु चाहिँ ब्रोइलर हो फेरि।
भरे।
सो अलरेडी गाइज, म चाहिँ होइन टक्क रोस्ट मासु खाएर पनि रुमाइसकेँ। अब टक्क सुत्नु लागेको, लगभग 12 बज्नु लाग्यो। गफसप गरेर ढिलै भयो। आजको भ्लग यतिसम्म राख्नु भयो। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला।